भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म देश बन्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भिजिट भिसाको घुस काण्डदेखि नक्कली भुटानी शरणार्थीको अनुसन्धानबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्नै प्रश्न। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीसँग बयान लियो कि लिएन भन्दै रवि लामिछानेले सोधे गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न। बाँसबारी जग्गा प्रकरणमा अदालतको आदेश सोचे भन्दा बाहिरको आएको गृहमन्त्री श्रेष्ठको टिप्पणी। अरुण चौधरीलाई छाड्ने अदालतको आदेशमा गृहमन्त्री नारायण काजी श्रेष्ठको असन्तुष्टि। एयरपोर्ट अध्यगमनमा जाने कर्मचारी पाउनै गाह्रो भएको श्रेष्ठको भनाई। द्वन्द्वग्रस्त क्षेत्र रुससँग वार्ता गर्न सक्ने क्षमता छ कि छैन भन्दै रुसी सेनामा नेपाली भर्तीबारे विश्व प्रकाशको सरकारलाई प्रश्न। भ्रष्ट प्रवृत्तिले राष्ट्रको नैतिक धरातल नै कमजोर बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। एनसेल शेयर खरिद बिक्री प्रकरण छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न समितिको निर्देशन। प्रचण्डका घरबेटीलाई रामग्राम क्षेत्र भाडामा दिने सम्झौता खारेज गर्न समितिको निर्देशन। भ्रष्टाचार रोक्नको लागि सबै एकजुट हुनुपर्ने मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको भनाई। अब राष्ट्रपति रामचन्द्र पौडेल र पुष्पकमल दाहाल प्रचण्डको तस्बिर छिट्टै राख्ने धरानका मेयर हर्क साम्पाङले गराए जानकारी। भारतसँगको सीमा नाका कडाई गर्नुपर्ने एमालेका सांसद रघुजी पन्तको माग। जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाउने कांग्रेसका नेता अफ्ताब आलमको मुद्दा। घाइते जायरवालाको शारीरिक परीक्षण प्रतिवेदन पेश गर्न अदालतको आदेश। स्वर्गीय नेता बुढाथोकीले छोडेर गएका कामहरू पूरा गर्ने कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। पूर्व राजा ज्ञानेन्द्र शाह सब परिवार लिएर चितवन पुग्दा तनावमा परे। दुर्गा परसाई फागुन 1 गतेको राजा ल्याउने आन्दोलन पर्यो। अन्यलमा सर्वोच्चको आदेश विपरीत जनयुद्ध दिवसमा गोर्खाका पालिकाले धमाधम सार्वजनिक बिदा दिँदै कञ्चनपुरका दुई पत्रकारलाई 7 दिन थुनामा राख्न अदालतको अनुमति। पोर्चुगल पठाइदिन्छु भन्दै 18 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला परिन पक्राउ। 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको अमेरिकी संचार माध्यम CNN को दावी। 6 वर्षीय विश्वासले विश्वका सबै देशको झण्डा चिन्ने परिवारको दावी। गिनेस बुक अफ वर्ल्ड रेकर्डको लागि सहयोग गर्न अपील गरियो। सुन तस्करी जाँचबुझ आयोगले दिपेश पुनसँग लियो बयान। गायक तथा मोडेल दुर्गेश थापामाथि स्याङ्जामा जुत्ता प्रहार गरियो। युवकहरूले रमाइलो गर्ने क्रममा जुत्ता फुस्किएर उता गएको आरोपीको बयान। Pulsar sport award cricketer Dev Khanal युवा वर्ष खेलाडीमा घोषित बने। नक्कली सुन देखाएर ठग्ने 5 जना भक्तपुरबाट पक्राउ। गौशालामा महिला र टोखामा युवकको हत्या गर्ने आरोपित परे पक्राउ। तालिम अभ्यासको क्रममा जोर्डनका दुई पाइलटको मृत्यु र रफामा इजरायली हवाई आक्रमणमा कम्तीमा 25 जनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 29 गते सोमबार, यसपेसम्म 2024 फेब्रुअरी 12 तारिक। यसैगरी आज माघ शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म देश नबन्ने दावी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म देशको विकास नहुने दावी गरेका छन्। उनले त्यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकार, राजनीतिक दल, नागरिक समाज सहित सबैको भूमिका हुनुपर्ने बताएका छन्। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको सन्दर्भमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचार जन्य घटना छानबिन र अनुसन्धानमा आयोगलाई सरकारको पूर्ण समर्थन र सहयोग रहेको बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि सरकार प्रतिबद्ध रहेको छ। भ्रष्टाचार विरुद्ध निर्ममतापूर्ण ढंगले कारवाही गर्नै पर्छ। प्रचण्डले भने भ्रष्टाचार मुक्त समाज निर्माण नभएसम्म देश बन्न सक्दैन। उनले विभिन्न कालखण्डमा घटेका सबै साना ठूला घटनामा आयोगले भ्रष्टाचार न्यूनीकरण र प्रवर्धनमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताएका छन्। माथिल्लो तहदेखि तल्लो तहसम्म गलत कार्य गर्ने, भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीहरूलाई छानबिन र कारबाही दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले भने, जोसुकै व्यक्ति भ्रष्टाचारको कसुरमा समातिन्छ भने उसलाई कारबाही हुनै पर्छ, यसमा सरकारले कुनै हस्तक्षेप गर्दैन। उनले विकास समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्नको लागि मुलुकमा सुशासन कायम हुनु आवश्यक रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अध्यगमन अधिकृत कसरी फरार भए भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा उनले भिजिट भिसामा घुस प्रकरणमा मोछिएका अध्यगमन अधिकृत ताराबहादुर कुमार कसरी फरार भए भन्दै प्रश्न गरेका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एवं डीआईजी अर्जुन चन्द ठकुरीको राजीनामा र प्रहरी कर्मचारीले पुरस्कार पाएको विषय समेत स्पष्ट पार्नु पर्ने माग गरेका छन्। सरकारी कर्मचारी फरार कसरी हुन सक्छ, राजीनामा आएको हो कि होइन, बैठकमा उनले प्रश्न गरेका छन्। अध्यगमन अधिकृतले घुस लिनको निम्ति छुट्टै समिति बनाएको भन्ने विषयमा समेत गृह मन्त्रालयले अनुसन्धान नगरेको रवि लामिछानेको आरोप रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानबारे पनि सांसद लामिछानेले प्रश्न गरेका छन्। सो प्रकरणमा हाई प्रोफाइल जोडिएपछि प्रहरीले पूरक अनुसन्धान प्रतिवेदन तयार गर्न नसकेको उनको भनाई रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप हाई प्रोफाइलको पूरक प्रतिवेदन ल्याउने भनिएको थियो। प्रतीक थापा, निरज राईहरू पक्राउ परे कि परेनन् उनले प्रश्न गरेका छन्। नयनकला थापा र अडियोमा नाम लिएकाहरूको अनुसन्धान बयान भयो कि भएन लामिछानेको प्रश्न रहेको छ। यसैगरी रासोपाका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा सांसद विनोद चौधरीसँग बयान लियो कि लिएन भन्दै प्रश्न गरेका छन्। अरुण चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता विनोद चौधरीको पनि रहेको बताउँदै उनलाई अनुसन्धानको दायरामा ल्याउन पर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई केही दिन अगाडि हिरासतमा राखिएको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि देखिएको छ। तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला, तर बयान लियो कि लिएन, मुद्दा चलिरहेका बिचौलियाहरूको नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापाकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिनुहोला, संसदीय समितिमा लामिछानेको भनाई रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा काठमाडौँ अदालतको आदेश अनअपेक्षित भएको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले उक्त प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्न अदालतले निर्देशन दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमै पहिलो पटक भएको टिप्पणी गरेका छन्। यद्यपि अदालतको सम्मान गर्ने र आदेश कार्यान्वयन गर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यगमनका कर्मचारी बीच भएको कुटाकुट प्रकरणको अनुसन्धान पछिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको श्रेष्ठको जिकिर रहेको छ। उक्त घटनामा अध्यगमन र प्रहरी दुवैको कमजोरी रहेको भन्दै घटनामा संलग्न दुवै पक्षका कर्मचारीलाई कारबाही गरिएको जानकारी दिएका छन्। अध्यगमन अधिकृत आवेशमा आउँदा घटना सुरु भए पनि वर्दीमा रहेका प्रहरी कुटपिट भएको र व्यावसायिक आचरण देखाउन नसकिएको उनको भनाई रहेको छ। श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमनमा जाने कर्मचारी पाउन गाह्रो भएको बताएका छन्। अध्यगमनमा देखिएको समस्या, मानव तस्करी लगायतका बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले विमानस्थलमा अध्यगमन कर्मचारीको कमी रहेको बताउँदै खटाएका कर्मचारी पनि जान नमानिरहेको गुनासो गरेका छन्। उनले विमानस्थलको अध्यगमनमा को कर्मचारी पठाउने को नपठाउने भन्ने बारेमा मापदण्ड बनाइएको र एकपटक त्यहाँ पुगेको कर्मचारीलाई अर्को पटक त्यहाँ जान नपाउने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। भिजिट भिसामा सेटिङ मिलाएर विदेश पठाउने अभियोग लागेका कर्मचारीको सरुवा नगरिएको पनि उनले जानकारी दिएका छन्। पछिल्लो पटक एयरपोर्ट अध्यगमनका 30 कर्मचारीको सरुवा गरिएको थियो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनको लागि रुससँग कूटनैतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको आरोप लगाएका छन्। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले हालसम्म नेपाल स्थित रुसी राजदूतलाई बोलाएर संवाद गर्नु बाहेकको पहल गर्न सकेको छ कि छैन भन्दै प्रश्न गरेका छन्। उनले देशबीच कूटनैतिक पहल र सरकारको क्षमता रसियासँग संवाद गर्न सक्ने स्तरमा छ कि छैन भन्दै प्रश्न गरेका छन्। उनले रुसी सेनामा भर्ती भएका नेपालीको एकिन तथ्याङ्क सरकारसँग नरहेको पनि गुनासो गरेका छन्। उनले नागरिकलाई सरकार छ भन्ने महसुस गराउन सरकारले रसियामा गएर सैनिक भई बसेका नेपालीको उद्धार गर्ने कुरामा गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। उनले 6 फेब्रुअरीको साँझ एयर अरेबियाको जहाजबाट नेपाल आउन लागेका सुरेन तमाङ, सज्जन लोपचन्द तमाङ र मदन कुमारलाई मस्को स्थित विमानस्थलबाट पक्राउ गरी रुसी सेनाको कब्जामा रहेको विषयमा सरकार जानकार छ कि छैन भन्दै प्रश्न गरेका छन्। महामन्त्री शर्माले रुसी सेनामा भर्ती भएकाहरूको उद्धार गर्नको लागि सरकारको पहल नपुगेको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको नैतिक धरातल नै कमजोर बनाउने बताएका छन्। उनले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हरेक वर्ष बेरुजु बढ्दै जानु दुखद भएको भन्दै त्यस्तो विचलनलाई समयमा नै नियन्त्रण गर्न राज्य संयन्त्र सतर्क हुनुपर्ने बताएका छन्। आर्थिक समृद्धि र सामाजिक न्याय हासिल गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त रहेको छ। हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक दायित्व र नागरिकको अपेक्षाको लागि लोकतन्त्रको मूल्य मान्यताको अनुरूप सबैले आफ्नो जीवन शैलीलाई सरल, इमान्दार र पारदर्शी बनाउन आवश्यक रहेको उनको भनाई रहेको छ। राष्ट्रपति पौडेलले अख्तियारले साना प्रकृतिका कसुरदारलाई मात्र प्राथमिकतामा राखेको र ठूलो भ्रष्टाचारमा मुछिएकाहरू भने उम्किरहेको भन्ने नागरिकको गुनासो सम्बोधन हुने गरी काम गर्न आग्रह गरेका छन्। भ्रष्ट प्रवृत्तिले मुलुकको विकास मात्रै नरोकिएर बरु नैतिक धरातल नै गिरेर जाने राष्ट्रपति पौडेलको भनाई रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेल शेयर खरिद बिक्री प्रकरणबारे छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो आइतबार बसेको समितिको बैठकले उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गरी तत्काल समितिलाई पनि उपलब्ध गराउन भनेको छ। सरकारले एनसेल शेयर खरिद बिक्री प्रकरण बारेमा छानबिन गर्न पूर्व लेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति बनाएको थियो। उक्त समितिले 2 महिना लामो अनुसन्धान गरेपछि गत माघ 15 गते पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। एनसेल शेयर खरिद बिक्री प्रकरण अस्वाभाविक देखिएको समितिले निष्कर्ष निकालेको थियो। प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। एनसेल प्रकरणको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले समेत आलोचना खेप्नु परेको थियो। नवलपरासी स्थित गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूपा क्षेत्र पुष्पकमल दाहाल प्रचण्डका घरबेटीलाई 79 वर्षको लागि भाडामा दिने सम्झौता खारेज गर्न संसदको सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उनले आफ्नो घरबेटी भन्ने गरेका विवादास्पद ठेकेदार शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारीको निर्माण कम्पनीलाई रामग्राम क्षेत्रका स्थानीयको करिब 116 बिघा कोषको 75 कट्ठा र पुरातत्व विभागको 10 कट्ठा जमिन एकीकृत गरेर 79 वर्षलाई ठेक्कामा दिने सेटिङ मिलाएका थिए। यही सेटिङ अन्तर्गत दाहालले विवादास्पद व्यक्ति ल्यारक्यार लामालाई साउन 22 गते लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्षमा नियुक्त गरेका थिए। उनै ल्यारक्यारले प्रचण्डका घरबेटी भनिएका शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारीको निर्माण कम्पनीलाई रामग्राम स्तूपा क्षेत्र 79 वर्ष ठेक्कामा दिने गरी कोष मार्फत सहमति भएका थिए। रामग्राम बुद्धको अस्थि धातु राखिएको 8 स्तूप मध्ये एक रहेको छ। यो स्तूपा क्षेत्रमा स्तूपा निर्माण र उत्खननको बाटो खोल्न दाहालले मक्सिर 26 मा एक परियोजना शिलान्यास गरेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भ्रष्टाचारलाई क्यान्सरको उपनाम दिँदै यसलाई रोक्न सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसमा आयोगद्वारा आइतबार जनकपुर धाममा आयोजित कार्यक्रममा मुख्यमन्त्री यादवले भ्रष्टाचार नियन्त्रण गर्ने प्रयोजनले नै आफूहरूले सुशासन ऐन ल्याउन लागेको जानकारी दिएका छन्। उनले भने भ्रष्टाचार अहिलेसम्म सकिएको छैन, त्यसको लागि क्याबिनेटबाट सुशासन ऐन पनि ल्याउँदैछौ, तर भ्रष्टाचार रोक्न हामी सबै एकजुट हुनुपर्छ, एक्लै कसैले पनि रोक्न सक्दैन। मुख्यमन्त्री यादवले घुस खुवाउने भन्दा घुस खुवाउनेहरूमा पनि सचेत हुनुपर्नेमा जोड दिएका छन्। उनले भ्रष्टाचार नियन्त्रणको लागि संचारकर्मीको भूमिका महत्वपूर्ण रहेको बताउँदै भ्रष्टाचारको समाचार बाहिर आए त्यसको आधारमा छानबिन र भ्रष्टलाई कारबाही गर्ने दावी गरेका छन्। कार्यक्रममा मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले नेता र कर्मचारी इमान्दार भइदिएको खण्डमा भ्रष्टाचार आफै नियन्त्रण हुने दावी गरेका छन्। त्यस्तै उच्च अदालत जनकपुर धामका मुख्य न्यायाधीश श्रीकान्त पौडेलले भ्रष्टाचार विरुद्ध नैतिक शिक्षाको आवश्यकता भएको औंलाएका छन्। सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेकाले कानून भन्दा मानसिकतामा परिवर्तन गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले नगर प्रमुखको कार्यकक्षबाट आफैले हटाएको राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर चाँडै आफैले राख्ने बताएका छन्। आइतबार केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित विज्ञान शिक्षा तथा प्रविधि मन्त्री अशोक कुमार राई प्रमुख अतिथि रहेको कार्यक्रममा विशेष अतिथि रहेका मेयर साम्पाङले भने, मैले सधैँको लागि राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएको छैन, चाँडै लगाउने छु। संघीय सरकारले धरानका मुख्य समस्या खानेपानीको सहजताको लागि ठूलो योजना ल्याउनु पर्ने उनको भनाई रहेको छ। आफूले धेरैतिरको पानी ल्याउँदा पनि नपुगेपछि केराबारी पुगेकोमा त्यहाँबाट पानी नदिएको सुनाउँदै उनले भने, समस्या समाधान गर्न कोशीबाट ल्याउन केन्द्र सरकारले योजना दिनुपर्छ। मेयर साम्पाङले धरानको अर्को मुख्य समस्या यहाँको फोहोर मैलाको व्यवस्थापन भएकाले त्यसको लागि केन्द्र सरकार योजनामा चाहिएको उल्लेख गरेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँगको सीमा नाका कडाई गर्नुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपाल जो आएर बसे पनि हुने देश बनेको बताएका छन्। पन्तले नेपालमा जो आएर जे गरे पनि हुने हो र भन्दै प्रश्न गरेका छन्। उनले नेपालमा रोहिङ्ग्या शरणार्थीको संख्या 3000 नाघिसकेको भन्दै यसको कारण भारतसँगको खुल्ला सिमाना भएको जिकिर गरेका छन्। उनले भने, हामीले भारतसँगको बोर्डरलाई दुई स्वतन्त्र देश हुन् भनेर व्यवस्थित बनाउन जरुरी रहेको छ, त्यसमा टाइट गर्नै पर्छ, आउने जानेको तथ्याङ्क राख्नुपर्छ, विमानस्थल सहित भूगोलको बोर्डर पनि कडाई गर्नुपर्ने पन्तको माग रहेको छ। हत्या आरोप लागेर पूर्वपक्षको लागि कारागारमा थुनामा रहेका पूर्व मन्त्री आफ्ताब आलमको मुद्दामा रौतहट जिल्ला अदालतले जायरवाला घाइतेको शारीरिक परीक्षण प्रतिवेदन पेश गर्न आदेश गरेको छ। श्रेष्ठदार उद्धव ढोडारीका अनुसार 1 नम्बर इजलासका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आइतबार उक्त आदेश गरेको हो। घाइते रहेका जायरवाला गौरी शंकर राम र वादी नेपाल सरकारको तर्फबाट वस्तु स्थिति मुचुल्का र घटना विवरण कागज गर्ने 7-8 जना सरकारी साक्षीलाई समेत बकपत्र यथाशीघ्र गराउन आदेश गरिएको छ। ढोडारीको भनाई रहेको छ। बम विस्फोटका घाइतेहरूलाई इट्टा भट्टामा जलाएर हत्या गरेको घटनामा अभियुक्त आलमलाई सर्वस्व सहित जन्मकैदको माग दावी सहित मुद्दा दर्ता भएको थियो। प्रहरीले आलम विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग तथा विस्फोटक पदार्थ सम्बन्धी 3 मुद्दामा अभियुक्त बनाएको थियो। बम काण्डमा आलम सहित 11 जनालाई अभियुक्त बनाइएको छ। पहिलो संविधान सभा निर्वाचनको बेला बुथ कब्जा गर्ने उद्देश्यले मतदानको अघिल्लो दिन 27 चैत 2064 मा रौतहट 2बाट नेपाली कांग्रेसका उम्मेद्वार आलमकै निर्देशनमा बम बनाउने क्रममा विस्फोट भएको थियो। सर्वोच्च अदालतको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालय रौतहटले गत 26 असोजमा बम काण्डका मुख्य आरोपित आलमलाई पक्राउ गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य तथा पूर्व मन्त्री स्वर्गीय केशव कुमार बुढाथोकीले छोडेर गएका कामहरू पूरा गर्ने वचन व्यक्त गरेका छन्। स्वर्गीय बुढाथोकीको निधनको 7औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा उनको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउँदै सभापति देउवाले उक्त वचन व्यक्त गरेका छन्। संविधान सभाका सदस्य समेत रहेका स्वर्गीय बुढाथोकी झापाली राजनीतिमा लोकप्रिय र जुझारू नेताको रूपमा चिनिएका थिए। 2001 साल असोज 22 गते इलाममा जन्मिएका स्वर्गीय बुढाथोकीको 2080 माघ 22 गते 80 वर्षको उमेरमा उपचारको क्रममा विराटनगरमा निधन भएको थियो।
मेडिकल व्यवसायी दुर्गा परसाईको आन्दोलनलाई छल्दै पूर्व राजा ज्ञानेन्द्र शाह चितवन प्रस्थान गरेका छन्। झण्डै 2 हप्ताको लागि पूर्व राजा शाह चितवन आएको स्रोतको भनाई रहेको छ। राज संस्था फर्काउने उद्घोष सहित आन्दोलनको घोषणा गरेका परसाईले फागुन 1 गते पूर्व राजा शाहकै हातबाट दीप प्रज्वलन गराएर आन्दोलन थाल्ने यसअघि नै घोषणा गरिसकेका थिए। तर परसाईको आन्दोलनको पूर्व सन्ध्यामा सब परिवार पूर्व राजा चितवन लागेपछि परसाई जिल्लिएको बुझिएको छ। परसाईले गत वर्षको फागुनमा पूर्व राजाकै उपस्थितिमा मेची पुलबाट राज संस्था फर्काउने उद्घोष गरेर अभियान चलाउँदै आएका थिए। परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, नागरिक र धर्म बचाउ अभियानका संयोजक समेत रहेका परसाईले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई बिन्ती पत्र पठाउँदै अभियानमा सहभागी हुन आग्रह गरेका थिए। सुरुवातमा परसाई नेतृत्वको आन्दोलनले केही हैसियतका पूर्व राज परिवार हाल भने सशंकित बनेको स्रोतको दावी रहेको छ। परसाईले राज संस्था पुनः स्थापनाको नाममा आफ्ना व्यक्तिगत एजेन्डा समेत घुसाएको बुझेपछि पूर्व राजा झस्किएका छन्। नेपालमा राज संस्थाको बलियो मुद्दा उठाउँदै आएको राप्रपा पनि परसाईको अभियानबाट सन्तुष्ट रहेका छैनन्। राप्रपाका नेताहरूसँग निरन्तर भेटघाट गरिरहने पूर्व राजा शाहले राप्रपाकै नेताहरूको सल्लाहमा परसाईको अभियान छलेर चितवन लागेको हुन सक्ने आशंका गरिएको छ। पूर्व राजा निकट स्रोतका अनुसार पूर्व रानीको जन्मोत्सव उतै मनाउने गरी पूर्व राजा दम्पति चितवन गएका हुन्। उनको लागि पटिहानीको सोल्टी होटलमा केही कोठा बुक गरिएको छ। पूर्व रानी कोमलको जन्मदिन फागुन 7 गते रहेको छ। पूर्व राज परिवार फागुन 7 गतेसम्म नै चितवनमा बस्ने बताइएको छ। सर्वोच्च अदालतको आदेश विपरीत गोर्खाका 3 पालिकाले फागुन 1 गते जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। जिल्लाका अजिरकोट, गण्डकी र भीमसेन थापा गाउँपालिकाले फागुन 1 गते सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने निर्णय गरेका हुन्। अजिरकोट गाउँपालिकाको आइतबार सम्पन्न 112औं बैठकले फागुन 1 गते पालिका अन्तर्गतका सामुदायिक विद्यालय, स्वास्थ्य संस्था, पालिकाभित्र सञ्चालित बैंक तथा वित्तीय संस्थामा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिएको छ। सार्वजनिक सूचना जारी गरी सो पालिकाले सार्वजनिक बिदाको निर्णय गरेको जनाएको छ। त्यस्तै गण्डकी गाउँपालिकाले पनि फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। पालिकाको वार्षिक नीति तथा कार्यक्रममा नै सो दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको पालिका प्रमुख दीपक तिम्लिसिनाको भनाई रहेको छ। भीमसेन थापा गाउँपालिकाका प्रमुख लोकप्रसाद बन्जराले पनि वार्षिक कार्यपात्रमा सो दिन सार्वजनिक बिदा दिने निर्णय गरिएकाले निर्णय परिवर्तन नहुने बताएका छन्। हामीले सो दिनमा सार्वजनिक बिदा उल्लेख गरेर वार्षिक क्यालेन्डर बनाएका छौं। संघ सरकारले फिर्ता लिए पनि हाम्रो पालिकाको निर्णय फिर्ता हुँदैन उनको भनाई रहेको छ। जनयुद्ध शब्दमा राष्ट्रिय सहमति बनि नसकेको र संक्रमणकालीन न्यायको काममा संलग्न संस्थाको भावी काममा समेत प्रभाव पार्न सक्ने ठहर गर्दै सर्वोच्चले सरकारको सो निर्णय कार्यान्वयन नगर्न पुस 13 गते आदेश दिएको थियो। कञ्चनपुरमा विद्युतीय अपराध गरेको अभियोगमा पक्राउ परेका पत्रकार द्वयलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पत्रकार पुष्कर भट्ट र ऐश्वर्या कुमारलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालयले शनिबार विद्युतीय अपराध साइबर क्राइमको मुद्दामा दुवैजनालाई पक्राउ गरेको थियो। प्रहरी विरुद्ध लेखेकै कारण उनीहरूलाई पक्राउ गरेको भन्दै नेपाल पत्रकार महासंघ लगायतका पेशागत संगठनले विरोध जनाएका थिए। उनीहरूलाई तत्काल रिहा गर्न माग गरेका थिए। तर कञ्चनपुर प्रहरीले भने सामाजिक सञ्जालमा जथाभावी लेखेर चरित्र हत्या गर्ने काम गरेको भन्दै उनलाई पक्राउ गरेको जानकारी दिएको छ। उनीहरू विरुद्ध 7 दिनको म्याद थप भएको छ। हामी थप अनुसन्धान गरिरहेका छौं। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिएका छन्। पोर्चुगल पठाइदिन्छु भन्दै 18 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 12, हाल काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने मन्जु रावत रहेकी छिन्। रावतले राजीव बस्नेत सहित 3 जनाबाट पोर्चुगल पठाइदिन्छु भन्दै रु 18 लाख रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। उनले बस्नेत सहित 3 जनालाई पोर्चुगल पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने र मासिक 1,50,000 सम्म तलब हुन्छ भनी विश्वास दिलाएर प्रलोभनमा पारेको प्रहरीको भनाई रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले नयाँ बानेश्वरबाट पक्राउ गरेकी रावतलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार कार्यालय ताहाचाल पठाएको प्रहरीले जानकारी दिएको छ।
अमेरिकी संचार माध्यम सीएनएनले नेपालबाट 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको दावी गरेको छ। यो संख्या सरकारले अनुमान गरे भन्दा 75 गुणाले बढिरहेको छ। रुसी सरकारले गएको वर्ष विदेशी लडाकुलाई देशको सेनामा भर्ना हुनको लागि आकर्षक प्याकेज घोषणा गरेपछि 15,000 जना नेपाली रुसी सेनामा भर्ती भएको विभिन्न स्रोतले बताएको सीएनएनले जानकारी दिएको छ। यो प्याकेजमा मासिक कम्तीमा 2,000 अमेरिकी डलर तलब र चाँडो भन्दा चाँडो रुसी राहदानी पासपोर्ट प्राप्त गर्ने प्रक्रिया पनि समावेश भएको खबरमा उल्लेख रहेको छ। सूचाङ्क अनुसार नेपाली राहदानी विश्वव्यापी गतिशीलताको लागि संसारमा सबैभन्दा खराब मध्ये एक उत्तर कोरियाको भन्दा तल 103औं स्थानमा रहेको छ। नेपाल सरकारले भने झण्डै 200 नागरिक रुसी सेनामा भर्ना भएको र युद्ध क्षेत्रमा कम्तीमा 13 जनाको ज्यान गएको बताएको छ। संसद र अधिकार कर्मीहरूले सरकारले भनेको संख्या निकै कम भएको हुन सक्ने बताउँदै आएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार युक्रेनले अहिले 4 जना नेपालीलाई युद्धबन्दी बनाएको छ। रुसी सेनामा कति नेपाली भर्ना भएका छन् र अहिलेसम्म कतिजनाको ज्यान गएको भन्ने प्रश्नमा रुसी मन्त्रालयले कुनै जवाफ नदिएको सीएनएनले जानकारी दिएको छ। रुसी सेनामा भर्ना हुन चाहने नेपाली पहिले पर्यटक भिसामा रुस जाने गरेको खबरमा उल्लेख रहेको छ। धेरैजसो व्यक्तिहरूले आफूहरू युएई वा भारत हुँदै गएको बताएका छन्। मस्को पुगेपछि एक वर्षको सम्झौतामा हस्ताक्षर हुने र भर्ना उनीहरूको रुसी बैंक खातामा कम्तीमा $2,000 जम्मा गरिने र कतिपयले त महिनामा $4,000 सम्म कमाएको बताइएको छ। रुसी सेनामा भर्ना भएका कतिपय नेपालीलाई लडाईँमा पठाइनु अघि सामान्य तालिम मात्र लिएको बताइएको छ। नुवाकोट तारकेश्वर स्थायी निवासी 6 वर्षीय बालक विश्वास अधिकारीले विश्वका सबै देशका झण्डा र ती देशमा रहेका टापुहरू चिन्न सक्ने उनको परिवारले दावी गरेको छ। हिजो आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उनको प्रतिभाबारे जानकारी गराइएको छ। उनकी आमा कल्पना थापाले परिवारको कुनै सहयोग बिना नै विश्वासले आफै ती देशहरूको झण्डा र टापुहरू चिनेको बताएकी छिन्। अब आफूहरूको लक्ष्य विश्वासको प्रतिभाको सम्मान स्वरूप Guinness Book of the World रेकर्डमा नाम लेखाउन पहल गर्ने रहेको उनको भनाई रहेको छ। हाम्रो लक्ष्य भनेको बाबुको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेखाउने नै रहेको छ। सानै उमेरमा यति धेरै प्रतिभा भएकाले भोलिका दिनमा केही सपोर्ट हुन्छ कि भनेर नै हामी लागि परेका छौं उनको भनाई रहेको छ। विश्वास जोरपाटी स्थित एक स्कुलमा युकेजीमा अध्ययनरत रहेका छन्। कार्यक्रमकै क्रममा पनि उनलाई विभिन्न देशका झण्डाहरू देखाइएको थियो। उनले ती झण्डाहरू सहजै चिनेका थिए। विश्वासकी आमा कल्पनाले गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि सहयोग गरिदिन अपील गरेकी छिन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले दिपेश पुनसँग बयान लिएको छ। सिंहदरबारमा रहेको आयोगले आइतबार अखिल क्रान्तिकारीका महासचिव पुनसँग बयान लिएको हो। उनी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा समेत रहेका छन्। आयोगले माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरा लगायतसँग पनि बयान लिइसकेको छ। स्याङ्जामा चलिरहेको महोत्सवमा गायक तथा मोडेल दुर्गेश थापामाथि प्रस्तुति दिइरहँदा दर्शकले जुत्ता प्रहार गरेका छन्। स्याङ्जामा आयोजित वालिङ महोत्सवमा शनिबार राति एक युवकले थापालाई जुत्ता प्रहार गरेका हुन्। महोत्सवमा प्रस्तुति दिइरहेको बेला 27 वर्षीय एक युवकले गायक थापालाई जुत्ता प्रहार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पवल सिंह लामाले जानकारी दिएका छन्। महोत्सवमा दुर्गेश थापाको प्रस्तुति चलिरहेको बेलामा एक युवकले जुत्ता प्रहार गरेका हुन्। युवकले रमाइलो गर्ने क्रममा जुत्ता फुस्किएर स्टेजतिर गएको बयान दिएका छन्। उनीहरूबीच मिलापत्र भइसकेको पनि जानकारी प्राप्त भएको छ। क्रिकेटर देव खनाल युवा वर्ष खेलाडी घोषित भएका छन्। नेपाललाई आईसीसी विश्वकप क्रिकेट प्रतियोगितामा पुर्याउन सफल खनाललाई पल्सर स्पोर्ट अवार्डको 20औं संस्करणमा युवा वर्ष खेलाडी घोषित गरिएको छ। हिजो आइतबार नेपाल खेलकुद पत्रकार मञ्च काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेर देव खनाललाई युवा वर्ष खेलाडीको अवार्ड दिने घोषणा गरिएको हो। भक्तपुरमा नक्कली सुन देखाउँदै ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 घर भई भक्तपुरको बोडे बस्ने 38 वर्षीय छोल्टिम लामा, 33 वर्षीय राजेन्द्र तमाङ, 27 वर्षीय चिनबहादुर लामा, 12 विषय 5 घर भई काठमाडौँको मुलपानी बस्ने 31 वर्षीय दावा दुन्डुप तमाङ र 12 विषय 8 का 48 वर्षीय जितबहादुर तमाङ रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। यिनीहरूले रामेछापको दोरम्बा गाउँपालिका 4 घर भई अहिले भक्तपुरको मध्यपृथ्वी नगरपालिका बस्ने 24 वर्षीय विनिता थापा मगरलाई फोन गरी 1 केजी सुन छ लगानी गर्नु पर्यो, बेचेर भागबण्डा गरौंला भनी प्रलोभनमा पारेर दुई पटक गरी 7,75,000 रुपियाँ ठगेको प्रहरीको भनाई रहेको छ। पैसा लिएपछि फरार भएका उनीहरूलाई शुक्रबार र शनिबार बोडेबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट 2,96,500 रुपियाँ बरामद गरिएको पनि प्रहरीको भनाई रहेको छ। काठमाडौँको गौशाला र टोखामा हत्यामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। गौशालाको विजय चोक स्थित एउटा गेस्ट हाउसमा रामेछापकी प्रमिला दमाईको हत्या गरिएको थियो। टोखामा ओखलढुङ्गाका 23 वर्षीय दिपेश खड्काको हत्या गरिएको थियो। दुवै ठाउँका फरक फरक हत्या आरोपितलाई काठमाडौँ प्रहरीको विशेष टोलीले आइतबार पक्राउ गरेको स्रोतको भनाई रहेको छ। प्रहरीका अनुसार प्रमिलाको हत्या दोलखाका युवकले गरेको खुलासा भएको छ। उनलाई बानेश्वरबाट पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनाको नाम प्रहरीले सार्वजनिक गरेको छैन। घटनाबारे थप बयान लिने कार्य भइरहेको जानकारी प्राप्त भएको छ। विवाहेत्तर सम्बन्धको कारण प्रमिलाको हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। दुवैजनाको शव प्रहरीले शनिबार फेला पारेको थियो। तालिम अभ्यासको क्रममा विमान दुर्घटना हुँदा रोयल जोर्डन वायुसेनाका दुई पाइलटको मृत्यु भएको छ। मेजर पाइलट उमर अता अल अबादी र क्याप्टेन मुहम्मद अब्दुल्लाह अल खुदैरको मृत्यु भएको राष्ट्रिय सञ्चालित पेट्रा समाचार एजेन्सीले आइतबार जानकारी दिएको छ। विमान उत्तरी सहर माफ्राकमा रहेको किङ हुसेन एयरबेसमा दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान जारी रहेको छ। दक्षिणी गाजापट्टि सहर रफा स्थित एक घरमा इजरायली बमबारीमा परी कम्तीमा 25 जना प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनको सरकारी संस्था वाफाले जानकारी दिएको छ। घटनामा दर्जनौ अन्य घाइते भएका छन्। बम विस्फोटको समयमा धेरै विस्थापितहरू उक्त घरमा बसिरहेको बताइएको छ। हालैका घटनाहरूमा इजरायली गोलीबारी र विस्फोटका घटना बढेका छन्। पहिलो एक विभत्स आक्रमणमा विस्थापित गाजावासी बसिरहेको एक घरमा निशाना गरेका छन्। गत वर्ष अक्टोबर 7 मा गाजामा इजरायल हमास द्वन्द्व सुरु भए त त्यहाँका करिब आधा बासिन्दा सुरक्षाको खोजीमा इजिप्टसँग जोडिएको रफातर्फ भागेका थिए। इजरायली सेनाले केही हप्ता अघि रफासँग जोडिएको खान युनिसमा गरेको सबैभन्दा ठूलो आक्रमणपछि विस्थापित हुनेको संख्या बढेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।